नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। मध्यरातमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता समीकरणमा सहमति भएपछि वर्तमान सरकार ढल्ने निश्चित भएको छ। संसदमा ठूला दुई दल कंग्रेस एमालेको समीकरणले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित भएको, तर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिई विश्वासको मत माग्ने बताएपछि ओली प्रधानमन्त्री बन्न एक महिना कुर्नुपर्ने बहस पनि यति बेला चलिरहेको छ। अझ मंगलबार मध्यरात 12:15 एक व्यापारीको घरमा कंग्रेस र एमाले बीच सत्ता सहकार्यमा हस्ताक्षर भएपछि राजनीतिमा उथल पुथल नै भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वयं सरकार टिकाउन उथल पुथल नै गर्ने धम्कीपूर्ण भाषा दलहरूलाई प्रयोग गरेको 2.5 महिनापछि सरकार ढल्ने निश्चित भएको छ। कहिले कंग्रेससँगको गठबन्धन त कहिले एमालेको सहारा लिएर सत्तामा रहेका प्रधानमन्त्री प्रचण्डलाई विगतमा धोका खाएका दुई दल कंग्रेस र एमाले सत्ता बाहिर पुर्याउन लागेका हुन्। सोमबार साँझको मन्त्री परिषदको बैठकमा सरकार तलमाथि केही हुँदैन भन्दै ब्रिफिङ गरेका प्रधानमन्त्री प्रचण्डलाई मध्यरातमा भएको दुई दलका नेताको सहमतिले झस्काइदियो। देउबासँग सहमति गरेका ओलीले समेत प्रचण्डलाई गुमराहमा राखेर ठूलो राजनीतिक खेल खेलेको देखिन्छ। पहिलो चरणमा प्रधानमन्त्री बन्ने अफर पाएका ओलीले चुनावी सरकारको जिम्मा भने शेरबहादुर देउबालाई लगाउने सहमति भएको छ। कंग्रेस एमालेको सहमतिपछि प्रधानमन्त्री प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बीच झन्डै सिंहदरबारमा एक घण्टा छलफल भयो, जहाँ प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने अडान लिएका छन्। माओवादी केन्द्रको पदाधिकारी बैठकमा पनि प्रधानमन्त्री प्रचण्डले संसदको सामना गरेर विश्वासको मत माग्ने बताएका थिए। के के भनेका थिए त माओवादीको पदाधिकारी बैठकमा? हामी तपाईलाई अब उनको त्यो प्रस्तुति र माओवादीको प्रतिक्रिया अब यहाँ प्रस्तुत गर्छौँ।
अब बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ, प्रतिवाद गर्ने यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो, जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर र चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ त्यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ। अब यो 2-4 दिन घुर्काउने जसले प्रतिनिधि सभामा बहुमत चाहिँ सिद्ध गर्न सक्छ उसैको सरकार हुन्छ। यो घुर्काउनेतिर भन्दा पनि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति हामी पहल गर्छौँ र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर बर्बाद भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार। तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिका आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा यहाँबाट फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ।
प्रधानमन्त्री प्रचण्डको साथ तत्काल नछाड्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेको छ। रासोपाले नयाँ सरकार गठन प्रक्रिया अघि बढेसँगै सरकारबाट बाहिरिने निर्णय गरेको छ। तर कङ्ग्रेस एमाले सत्ता समीकरण बन्ने कुरा जनताको हितमा नरहेको उसको जिकिर छ। रासोपाले त्यो सँगसँगै अझ अर्को कुरा पनि भनेको छ, जहाँ के हो भने गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा नेपाली कङ्ग्रेस र एमालेका नेताहरू आत्तिएर रातारात यो समीकरण बनेको भनेर प्रतिक्रिया पनि दिएका छन्। के साँच्चै रवि लामिछानेले फाइल खोल्दा नै यो समीकरण बनेको हो त भन्ने प्रश्न उब्जिएको छ। गृहमन्त्रीको भनाइ पनि हामी सँगसँगै प्रस्तुत गर्छौँ, यो हेरौँ।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ हो। विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोज्यो यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र? त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेको कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्नु अहिले भनेको नै हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन, हुँदैन।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने कुनै पनि हालतमा हुँदैन।
चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ नि अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त। त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ, यो चयन बेचयन सबै छ यसमा, यो सबै कारणले गर्दा सबै होइन। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जो नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रासोपाको ठम्याइ हो।
कंग्रेसले संविधान संशोधन सहित देशका महत्त्वपूर्ण मुद्दाको संशोधन गर्नका लागि कंग्रेस र एमालेको सहमतिमा राष्ट्रिय सहमतिको नयाँ सरकार गठन हुने जनाएको छ। बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले संविधान सहितका मुद्दाहरूमा केन्द्रित रहेर सरकार निर्माणमा सहभागी हुने ब्रिफिङ नेताहरूलाई गरेका थिए, जहाँ सभापति देउवाको ब्रिफिङ र कंग्रेसको अबको रणनीति के हो त, हामी कंग्रेसको धारणा यहाँ प्रस्तुत गर्छौँ।
अहिले भर्खर हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक सभापतिज्यूको उपस्थितिमा उहाँको नेतृत्वमा भयो। र मूलत मैले हिजो पनि भनेको थिएँ, जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकार कै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म, र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ। अरू विस्तृत कुराहरू चाहिँ पछि हुन्छ। र जुन हिजो विभिन्न सञ्चार माध्यममा राति हाम्रो पार्टी सभापति पनि राष्ट्रपति कहाँ पुग्नुभयो, ओलीजी पनि पुग्नुभयो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु। त्यस्तै यो संविधानका सम्बन्धमा यो आयोग बन्यो, ड्राफ्ट नै उ भइसक्यो भन्ने कुरामा पनि कुनै सत्यता छैन। अहिले मूलभूत रूपमा सैद्धान्तिक रूपमा संविधान संशोधनको विषय र स्थिरताका विषय, आर्थिक विकास र आर्थिक वृद्धिमा जुन समस्या देखिया छ त्यसलाई समाधान गर्नको लागि ठुला दलहरू चाहिँ एक ठाउँमा आएर एउटा स्थिरता दिने र अरूको पनि समर्थन लिने भन्ने मूल आशयका साथ बृहत्तर राष्ट्रिय हितमा यो चाहिँ समझदारी बनेको छ। र यसलाई अब हामीले औपचारिक रूपमा पार्टीको जुन आधिकारिक निकाय छ, कार्य सम्पादन समिति, हाम्रो केन्द्रीय समिति छ, कार्य सम्पादन समितिको बैठक भोलि 9 बजे बस्छ। त्यसबाट यो समझदारीलाई हामी अनुमोदन गर्छौँ।
अरू विषय यहाँले भन्नुभयो, मन्त्रालयको भागभन्डा पनि बाहिर आएछ, त्यसमा चाहिँ के हो?
अहिले कुनै त्यो विषयहरू चाहिँ प्रवेश गरेका छन्।
प्रदेश लगायत।
अनौपचारिक विषयमा कसरी जाने भन्ने कुराहरू चाहिँ अवश्य पनि छलफलमा उठ्छ, तर यो जुन समझदारी बनेको छ, समझदारीमा जुन हाम्रो पार्टी सभापति र ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ, त्यसमा मूलत सैद्धान्तिक सहमति र व्यवहारिक सहमतिमा नेतृत्व आलो पालो गर्ने सहमति भएको छ।
एमाले अध्यक्ष ओलीले भने प्रधानमन्त्री प्रचण्डलाई नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। नयाँ सरकार गठनका लागि प्रचण्डले राजीनामा दिएर बाटो खोल्नुपर्ने एमालेको सुझाव छ। एमाले अध्यक्ष ओलीले सत्ता समीकरण फेर्नुको कारण र सचिवालय बैठकमा आगामी रणनीतिका बारेमा र सरकारलाई लिने समर्थनको फिर्ता र कहिलेसम्म सरकार बनाउन सकिन्छ भन्ने ब्रिफिङ सचिवालय बैठकमा समेत प्रस्तुत गरेका थिए। अब हामी तपाईलाई एमालेको यो धारणा पनि प्रस्तुत गर्छौँ।
जुन समझदारी छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
यहाँको मन्त्री फिर्ता ल्याउने र संविधान संशोधन कुरो पनि आएको थियो।
मैले जुन तेस्रो बुँदामा भने हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ। उहाँले अवश्य पनि त्यो गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल। गत फागुन 21 गते मध्यरातमै भएको थियो, फेरि त्यो पनि उहाँलाई प्रधानमन्त्री बनाइरहँदा एक किसिमले भन्नुहुन्छ भने नेकपा एमाले ब्ल्याङ्क चेकमा सही काटे जस्तै गरिकन हामीले देशको जटिल अवस्था, र जनतामा बढ्दै गएको निराशालाई चिर्नुपर्ने र एउटा आशावादिता जगाउनु पर्ने एकमात्र ध्येयलाई ध्यानमा राखेर हाम्रा दलगत सबै इच्छा आकांक्षाहरूलाई एकातिर पन्छाएर यो सरकार बनाउन हामीले निर्णायक भूमिका खेलेका हौँ। मलाई लाग्छ धेरै कोaliसन सरकारहरू चलाउनु भयो प्रचण्डले।
गठबन्धनलाई उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन गर्ने जनाइसकेको छ। नयाँ सरकार बनाउने सहमतिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सकारात्मक भनेको छ। दुई दल बीचको सहमतिपछि बदलिएको परिस्थितिबारे छलफल गर्न मंगलबार राप्रपाले पदाधिकारी बैठक बोलाएको थियो, जहाँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान संशोधन लगायतका मुख्य मुद्दा र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने सहमति प्रारम्भिक रूपमा स्वागतयोग्य भएको जनाएका छन्। 2046 साल यता पहिलो र दोस्रो दल मिलेर सरकार बनाउन लागेको यो चौथो पटक हो। कंग्रेस एमाले संविधान संशोधन लगायतका विषयलाई लिएर सत्ता यात्रामा जोडिँदैछन्, तर दुई दलको सहकार्य र काम कस्तो हुन्छ र त्यो कसरी सरकार अगाडि बढ्छ, सत्ता यात्राले कस्तो रूप लिएला त्यो भने भविष्यले नै बताउनेछ। सरकार फेरिए पनि जनताका मुद्दाहरू सम्बोधन हुनुपर्छ र सरकार परिवर्तन भयो भन्दैमा र पटक पटक हुने सरकार परिवर्तनले जनताका मुद्दामा केन्द्रित भएन भने त्यसको अर्थ के? एमाले र कंग्रेसको समीकरणले जनताका मुद्दा र शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गोमा पुर्याउन कतिको काम गर्ला त्यो भने हेर्न बाँकी छ। हवस् त, अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।